हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो YouTube channel Nepali kitchen and vlog। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला।
सधैँको जस्तो आज पनि मैले हजुरमा सेयर गर्नको लागि एउटा रेसिपी लिएर आएको छु। आज चाहिँ मैले ब्रेड चपको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउन पनि एकदमै छिटो, सजिलो र खाँदाखेरि एकदमै मिठो हुन्छ। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँनिर मैले ब्रेडलाई लिएको छु। आलुलाई बोइल गरेर यसरी तासेर म्यास गरेर लिएको छु। अदुवा लसुनको पेस्ट, हरियो धनियाँ, त्यसपछि थोरै प्याजलाई पनि लिएको छु। यहाँ मैले एउटा कचौरालाई लिएँ। यसमा चाहिँ मैले ब्याटर बनाउन गइरहेको छु। मैले 2 चम्चा कर्नफ्लोरलाई राखेँ। त्यसपछि थोरै बेसारलाई राखेँ, थोरै नुन, जिरा धनियाँको पाउडर, अब थोरै पानीलाई राखेर यसको ब्याटर बनाउने। हामीले ब्याटर बनाउँदा चाहिँ बाक्लो खालको बनाउनुपर्छ। हामीले ब्रेडलाई यसमा डिप गर्नको लागि यो ब्याटर बनाएको मैले। यहाँ चाहिँ ब्याटर तयार भइसकेको छ। अब हामीले चपमा भर्नको लागि चाहिँ आलुको फिलिङ्स बनाउन गइरहेको छु मैले। अब यहाँ म्यास गरेको आलुमा मसिनो गरी काटेको प्याजलाई राखेँ, हरियो धनियाँ, त्यसपछि मसिनो गरेर कुटेको अदुवा लसुनको पेस्टलाई पनि राखेँ, थोरै बेसारलाई राखिदिएँ, थोरै नुन, जिरा धनियाँको पाउडर, सबैलाई राखिसकेपछि अब यसलाई राम्रोसँग मिक्स गर्ने। मैले चाहिँ यसरी सबै कुरालाई मिक्स गरेर आलुको फिलिङ तयार गरिसकेको छु। अब चाहिँ यो पाउरोटीमा मैले ब्रेडमा आलुको फिलिङ भर्छु। हामीले चप बनाएको जस्तै गरी यसरी आलुको फिलिङलाई लिने यसरी, अनि यो ब्रेडमा यसरी चारैतिर फैलाइदिने। त्यसपछि अर्को ब्रेड यसरी राखेर प्रेस गरिदिने। यहाँ चाहिँ एउटा ब्रेड यसरी रेडी भइसकेको छ। अब प्लेटमा राख्ने। फेरि अर्को ब्रेडलाई यसरी लिने, थोरै आलुको पोषणलाई यसरी लिएर यहाँनिर राखिदिने। यसरी बनाएको ब्रेड आलु चप चाहिँ बच्चाहरूलाई एकदमै मनपर्छ र बच्चाहरूको टिफिनमा पनि हामीले राखिदिन सक्छौँ। अब म सबै ब्रेडहरूलाई यसरी आलुको फिलिङ भरेर रेडी गर्छु। यहाँ चाहिँ मैले सबै ब्रेडमा आलुको पोषण भरेर यसरी रेडी गरिसकेको छु। अब मैले यो ब्याटरमा यो ब्रेडलाई यसरी डिप गर्छु। एकदमै हल्का हातले डिप गर्नुपर्ने हुन्छ।
यहाँ चाहिँ मैले प्यानमा तेल तताउन राखिसकेको छु। अब हामीले अघि डिप गरेको यो ब्रेडलाई चाहिँ तेलमा यसरी राखिदिने। अब यो एक साइड चाहिँ एकदमै राम्रोसँग गोल्डन ब्राउन हुन्जेलसम्म पकाउने। अब यो ब्रेडलाई अर्कोपट्टि चाहिँ बिस्तारै फर्काइदिने। अब यसरी प्रेस गरिदिने। ल हेर्नुहोस् त साथीहरू, एकदमै मिठो कलरको देखिरहेको छ। यो चाहिँ बनेर रेडी भइसकेको छ। अब म यसलाई निकाल्छु। ल हेर्नुहोस् त, बच्चाहरूलाई चाहिँ यसरी बनाएर दियो भने चाहिँ एकदमै खुसी हुन्छन्। अब म बाँकी रहेको ब्रेड चपलाई पनि यसरी नै बनाउँछु। यहाँ चाहिँ एकदमै छिटो बनाएर तयार हुने एकदम मिठो खालको ब्रेड आलु चप बनेर तात्तातो खानको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ हजुरहरूले स्न्याकको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ र बच्चाहरूलाई स्कुलमा यसरी टिफिनको रूपमा पनि बनाएर पठाउन सक्नुहुन्छ। एकदमै छिटो मिठो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेमा मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै यस्तै नयाँ नयाँ रेसिपीको लागि मेरो च्यानल नेपाली किचन एन्ड भ्लगलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै रेसिपीको भिडियोहरू सबभन्दा पहिले हजुरहरूमाझ आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.